हेलो गाइज, गुड मर्निङ, छ्याजालु। हजुरहरूलाई अन्जु गुरुङ ब्लगमा स्वागत छ। आज हामी चाहिँ मह काट्न गइरहेको छु। हजुरहरूलाई मह काटेको भिडियो देखाउन गइरहेको छु है त। हामी मह काट्न सुरु गरिसक्यौँ। महको गार खोलेको एकदमै धेरै बनाइसकेको रहेछ है। मौरीले आफ्नो गारमा मह चाहिँ पुरै भरेको रहेछ। ल, अब चाहिँ मह निकाल्ने हो, सुरु भइसक्यो। ल ल, निकाल्नु निकाल्नु न।
नानी खनिया छु, खनिया छु।
पानी।
पानी
मह
डबल खुन बिना खालि खुवाइ छु।
ल, अब चाहिँ मह निकाल्न लागिरहेछ है बाबाले। कस्तो निस्किँदो रहेछ है त मह, हेरौँ। ल हेर्नु, यसरी निस्किन्छ के माउरीको चाका चाहिँ बेसरी भरे रहेछ है, राम्रो निस्केछ। फ्याट फ्याट निकाल्नु न। ए खस्यो, अप्ठ्यारो। ए ल, सिप्लेर अप्ठ्यारो भएछ कि यहाँ टिनमा फेरि। ल, अब अर्को चाहिँ यस्तो छ कि ऊ त्यसरी बनाउँछ कि मौरीले चाहिँ यसरी। यहाँ धुवाँ बनाउनु पर्छ कि मौरीलाई चाहिँ लाटो बनाउनको लागि, नत्र टोक्छ। त्यही भएर यहाँ धुवाँ पुत्ताएपछि तिनीहरू चाहिँ बाहिर बाहिर जान्छ अनि यसरी चाहिँ निकालिन्छ। बेसरी भरे रहेछ। ल त्यहाँ राख्नु त। यसरी भरिएछ कि मह चाहिँ आफ्नो चाकामा यसरी भरिएछ, यसरी बनाइरहेछ क्या खुदो चाहिँ मह। यति निकालिसक्यो, आधा भइसक्यो। अब यो पहिलो स्टेपको सक्यो, अब भित्रको निकाल्दैछ। ए माउरी त जताततै मौरी उडिरहेछ अहिले चाहिँ। जताततै हामीलाई पनि टोक्छ कि जस्तो भइरहेछ, तर टोक्न चाहिँ टोक्दैन कि, टोक्न चाहिँ टोक्दैन। यसरी निकाल्छ कि हेर्नु है। वाउ, यो चाहिँ खतरा रहेछ। ल, ठुलै पत्ता रहेछ यो त। यो पत्ता भरि भरिएछ के। यहाँ हेर्नु न, यहाँ कति धेरै छ। यो अहिले सबै छुट्याउन पर्छ। ल, फेरि पत्ता निस्कियो। ए उडेछ अहिले चाहिँ माउरी जताततै उडेछ, आफ्नो बस्ने घर नै फोरिदियो। ल अब त्यो वाला। ल यो पनि एकदम राम्रो छ।
सेतो छ यसमा चाहिँ। यहाँ यसरी भिडियोमा त ए टोक्न लाग्यो अब।
माइ पुरै के माइ।
भिडियोमा चाहिँ यस्तो देखेछ, तर मह चाहिँ एकदम राम्रो निस्केछ। खोइ एकचोटि त्यहाँ हेरौँ। ए यत्रो अब यति छ है। ल अब त्यति निकाल्न छ। अहिले सबै निकालिसक्यो। त्यो भित्र चाहिँ अँध्यारो भएर देखेन सबै। त्यो भित्र चाहिँ मौरी चाहिँ मौरीलाई खानको लागि नि थोरै राखेको छ।
धन्यवाद दिदी।
अब निकालिसक्यो, आजको चाहिँ एउटा घारको निकालिसक्यो। ए यस्तो राम्रो निस्किन्छ कि, यस्तो राम्रो छ।
Oh my God! Wow!
अनि यति धेरै फेरि मर्छ के निकाल्ने बेलामा। यति निस्क्यो। कति केजी निस्किन्छ अरे यतिमा?
7-8 केजी हुन्छ हौ।
7-8 केजी? एउटा घारमा चाहिँ 7-8 केजी निस्किन्छ के यतिको, के अरे यतिको बाटाको चाहिँ 7-8 केजी हुन्छ।
राम्रो ठाउँमा।
अब यसलाई फेरि छानेर राख्नुपर्छ अनि बल्ल मह सबै चुइन्छ। त्यो पनि मैले देखाउने छु है त। अनि मह काटिसकेपछि चाहिँ महलाई तार्नको लागि यसरी त्यो नेट भएको कपडामा झुन्ड्याएर अनि त्यसपछि तल यसरी तारिन्छ है। हिजो तारेर राखेको आज पुरै यहाँ सबै झरिसकेछ, यी तरेर झरिसकेछ। यति भएछ मह चाहिँ मजाले यी यसरी चुहिरहेको छ। यसरी चुहिएर सबै झरिसकेछ। अब मजाले तरिसके रहेछ, झरिसके रहेछ बाटामा। अनि त्यसपछि निकालिसकेपछि यसरी तौल लिने, वेट लिँदै बेच्दै गर्ने। हामीले चाहिँ यसरी वेट लिँदै बेच्ने गर्छौँ है। यसमा छ 6 केजी 25 ग्राम जति रहेछ। यो पहिलाकै हो। अब अहिले निकालेको चाहिँ स्टकमै छ। लान्छ सबैजनाले, एकदम राम्रो प्योर मुडेघारको रहेछ भनेर चाहिँ, एकदमै राम्रो खालको रहेछ, मिठो खालको रहेछ भनेर चाहिँ एकदमै डिमान्ड गर्छ। अस्ति नै पनि पोखरातिर कति केजी लैसक्यो, अझै रहेछ, डिमान्ड गर्दैछ। यसरी नै बेच्छ हामीले। मेरो महको भ्लग कस्तो लाग्यो हजुरले लाइक कमेन्ट गरिदिनु होला। Bye bye, see you next vlog. Bye bye.